दर्शकवृन्द, ग्रह शान्तिका औषधि स्नानका विधि र पद्धतिका बारेमा हामी चर्चा गरिरहेका छौँ र यो एपिसोडमा हामी शनिको शान्ति गर्ने विधिहरू गरौँ। अर्थात् शनिको प्रकोपबाट, शनि ग्रहको दशाबाट चाहिँ दुःख पाइएको छ भने कस्ता कस्ता औषधिहरूले स्नान गर्नुपर्दछ त्यो विषयमा चर्चा गरौँ। शनिबाट हुने रोगहरू भनेको वात श्लेष्म विकार पाद विहति रापति तन्द्राश्रमान भ्रान्तिम कुक्षिरोगन्त रुष्ट वृतक ध्वंसम च पश्वाहितम भार्या पुत्र वितत्ति मङ्ग विहतिम नातापमर्कात्मजो वृक्षास्मक्षतिमाह कस्मलगणै पीडाम पिशाचादिभि भनेर शनिले हुने समस्याहरू बताइएको छ। अर्थात् वायु विकार, वातजनित रोगहरू छन् भने शनि लागेको हुन सक्छ। क्यान्सर, स्पोन्डिलाइसिस अर्थात् मेरुदण्डसँग जोडिएको समस्या, झुक्न नहुने समस्या, निहुरिन नसक्ने र मेरुदण्डका यावत समस्यामा शनिको समस्या हुन सक्दछ, शनिको कारण हुन सक्छ। त्यस्तै जोड्नी दुख्ने, जोइन्ट पेनिङ छ भने साइटिकामा पनि शनिको चाहिँ प्रकोप भएको हुनसक्छ। घुँडा दुख्दछन्, जोड्नीहरू दुख्दछन्, खास गरेर घुँडा बस्न उठ्न हुँदैन। र बाथ प्रकृतिका रोगहरू छन्, विभिन्न प्रकारका 80 प्रकारका बाथ हुन्छन् भनिन्छ। विभिन्न प्रकारका बाथ छन् भने पनि शनिको प्रकोप भएको हुनसक्छ, शनिको दोष हुनसक्छ। दमको समस्या जुन छ यो शनिबाट हुन्छ भनेर चाहिँ यो प्रमाणमा बताइएको छ। त्यस्तै चाहिँ थकान लाग्दछ, धेरै काम केही गरेको छैन त्यत्तिकै शरीर थकान हुन्छ, थकित हुन्छ र तन्द्रा बढ्दछ, एकदमसँगले चाहिँ आलस्य जस्तो भएर सुतिरहन मात्रै मन लाग्दछ र भ्रान्ति, आफूलाई के भइराखेको छ कि भन्ने डर लाग्ने, एन्जाइटी टाइपको जुन समस्याहरू छ, भ्रान्त धारणाहरू जुन जागृत हुन्छन्, मनमा विभिन्न प्रकारका भ्रमहरू सिर्जना हुन्छन्, त्यस्तो अवस्थामा पनि शनि दोषी भएको हुनसक्छ। कुक्षी रोग, कोखा चस्किन्छ, पेट चस्किन्छ भने यो पनि समस्या छ। र शरीरको इन्टर्नल जुन ब्लिडिङ हुन्छ, इन्टर्नल आन्तरिक तत्त्वहरू शरीरका अङ्गहरू दुख्दछन्, यो समस्यामा चाहिँ शनि एकदमै प्रभावी भएको चाहिँ देखिन्छ, शनिको प्रभाव भएको हुनसक्छ। त्यस्तै मार्मिक आघातमा मर्छु होला जत्तिकै गरेर चाहिँ दुख्दछ शरीरका अङ्गहरू र भित्री अङ्गहरू दुख्दछन्, हृदयमा चाहिँ अलिकति मुटु र फोक्सोमा समस्या पर्छ भने शनि भएको हुनसक्छ। त्यस्तै चाहिँ शनिको दोषमा अरू पनि छन्, जस्तो चाहिँ घर परिवार अथवा आफ्नो अन्डरमा काम गर्ने नोकर चाकर स्टाफ कर्मचारीहरू छन् भने उनीहरूसँग जहिले नोकझोक हुन्छ, झैझगडा मात्रै हुन्छ, उनीहरूसँग कुरै गर्न मन लाग्दैन र उनीहरूप्रति भ्रम सिर्जना हुन्छ भने पनि शनिको समस्या हुनसक्छ। हड्डीमा समस्या, सन्तानलाई पनि कष्ट हुन्छ र सन्तान आफ्ना बुवा आमा जसलाई शनिले चाहिँ सङ्कटग्रस्त बनाएको छ उनीहरूको स्वास्थ्यको विषयलाई लिएर चिन्तित हुन्छन्। र काठबाट आघात भइरहन्छ, घरिघरि काठले ठोकिरहन्छ, काठले चोट लागिरहन्छ भने पनि यो समस्या हुन्छ। र खास गरेर शनिको अत्याधिक प्रकोप हुँदाखेरि रुखबाट पनि लडिन्छ भनेर वृक्षास्मक क्षतिमाह कस्मलगणै पीडाम पिशाचादिभिः भनेर भनेको छ। पिशाचादिको भय र वातावरणीय प्रदूषणका कारणले हुने विभिन्न प्रकारका समस्याहरू पनि शनिको प्रभावले हुन्छन्। त्यसैले शनिको दोष निवारण गर्नका लागि कुन कुन औषधिहरू सेवन गर्ने भनेर यसरी वर्णन गरिएको छ। असित तिलाञ्जन लौद्रबलाभि शतकुसुमा घनलाजयुताभि रवितनये कथितं विषमस्थे दुरित हृदाप्लवनम मुनिमुखे। अर्थात् कालो तिल, त्यस्तै चाहिँ सुरमा, यो सुरमा एउटा खनिज हो, पत्थर हो, यो विशेष गरेर इजिप्टबाट र साउदी अरबबाट आउँदछ। यो खनिज ढुङ्गा जस्तै हो, त्यसलाई चाहिँ त्यसबाट सुरमा बनाइन्छ। त्यो चिजलाई सुरमाको पाउडर बनाउनु पर्दछ। त्यस्तै चाहिँ लोटसल्लाको खोटो, जसलाई लोहबान भनेर भनिन्छ, लोटसल्लाको खोटो, यो अत्यन्तै औषधीय गुण भएको हुन्छ। र यस पछाडि शतकुसुम भनेको यो सौँफ, जसलाई हामी पान्जिरा भन्दछौँ नेपाली भाषामा, यो सौँफलाई, त्यस्तै चाहिँ लाजा जुन हुन्छ, लाजा धान भुटेर निस्किएको जुन चाहिँ फुल हुन्छ, धान भुट्दाखेरि निस्किने फुल लाभा, र त्यस्तै चाहिँ बला, एउटा त अति बला वनस्पति हुन्छ, एउटा बला हुन्छ जसले चाहिँ सर्पले टोकेको विष शमन गर्ने पनि परम्परा छ। यो बलाको चाहिँ जरा, यिनीहरूलाई कुट्नुपर्छ, एकै ठाउँ मिसाउनुपर्छ र अरू ग्रहहरूको जस्तै अनि एउटा कलशमा राम्रो प्रकारको पानी राखेर अनि त्यो पानी राखिसकेपछि।
त्यहाँ शनिका अधिष्ठाता देवताको आह्वान गरेर, शनिको आह्वान गरेर शनिको सूक्तको मन्त्र जप गर्नुपर्छ। शनि सूक्तको जप गरिसकेपछि अनि त्यसलाई चाहिँ सिद्ध गरेर त्यो जललाई औषधिमय बनाइसकेपछि अनि त्यसले शनिका सूक्तहरूद्वारा स्नान गर्नुपर्छ, नुहाउनु पर्दछ। यसो गर्दाखेरि शनिको दोषबाट मुक्ति मिल्छ, शनि प्रकोपबाट मुक्ति मिल्छ। हामी अर्को भागमा अर्को औषधि स्नानको विधि लिएर आउने नै छौँ। तबसम्मका लागि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।